पर्यटकीय सहर सौराहामा हात्ती सफारीको चाप बढेको भन्दै समान रूपमा पर्यटकीय क्षेत्रको विकास गर्न देवनगर पोस्टबाट हात्ती सफारी सुरु गरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले जानकारी दिनुभयो। सौराहा पर्यटनको हब बन्दै जाँदा पर्यटकको बढ्दो चापको व्यवस्थापनमा कठिनाई भएपछि हात्ती सफारी सुरु गरिएको कणेलले बताउनुभयो।
वन क्षेत्र भनेको चाहिँ एउटा आर्थिक समृद्धिको लागि एउटा चाहिँ अवसर हो हैन। वन फरेस्ट फर प्रोस्पेरिटी भन्ने चाहिँ वन मन्त्रालयको एउटा अभियान जुन चाहिँ वन दशकको रूपमा चाहिँ सञ्चालन भइराखेको छ। यो सिलसिलामा मध्यवर्ती क्षेत्रमा रहेका अरू पनि गन्तव्यहरूको पहिचान गर्दै त्यहाँको चापलाई घटाउँदै जाने र अरू क्षेत्रहरूमा पनि पर्यटकीय चाहिँ सन्तुष्टि अथवा सेवा सुविधा चाहिँ उपलब्ध गराउने हिसाबले यो कार्यक्रमको।
यसैगरी नायक राजेश हमालले निकै लामो समयदेखि चितवनको पर्यटकीय क्षेत्र घुमे पनि पहिलो पटक पश्चिम चितवन आउँदा रमाइलो लागेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय कला संस्कृति र पहिचानले नेपाली पर्यटनको महत्त्व झल्काउन सहयोग गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। हात्ती सफारीकै लागि सौराहा जानुपर्ने बाध्यताको अन्त्य गर्दै बरन्डाभार उपभोक्ता समिति अन्तर्गतका नवज्योति, बाटुले, दक्षिणकाली र वनदेवी मध्यवर्ती सामुदायिक वनले पनि हात्ती सफारीको अनुमति पाएसँगै सफारी सुरु गरिएको समितिका अध्यक्ष देवराज सापकोटाले जानकारी दिनुभयो।
त यो पूर्वमा मात्रै रहेको केन्द्रीकृत चाहिँ जुन चाहिँ पर्यटनहरू छ त्यसलाई चाहिँ पश्चिममा पनि तान्ने उद्देश्य हो र मुख्य यहाँबाट उठेको आय आर्जनबाट चाहिँ यहाँ रहेका चाहिँ मध्यवर्तीमा रहेका विपन्न परिवारलाई चाहिँ आय आर्जनको वातावरण तयार गर्नको लागि।
चितवन राष्ट्रिय निकुञ्जको गरिमालाई उच्च राख्न र उपभोक्ताहरूलाई परनिर्भरताबाट आत्मनिर्भर बनाउने यस कार्यले महत्त्वपूर्ण भूमिका खेल्ने चितवन पर्यटन विकास समितिका महासचिव विश्वराज सुवेदी बताउनुहुन्छ। चितवनको टिकौली करिडोर क्षेत्रमा रहेको विश्व रामसार सूचीमा सूचीकृत 20,000 ताल आसपास क्षेत्रमा हात्ती सवारीले पर्यटकहरूलाई थप आकर्षित गर्ने होटल लेक 20,000 रिसोर्टका सञ्चालक देवेन लोहनीको विश्वास छ। चितवन जिल्लाको सदरमुकाम भरतपुरबाट 7 किलोमिटर दक्षिणतर्फ अवस्थित बरन्डाभार उपभोक्ता समितिको कुल लम्बाइ 14.6 किलोमिटर रहेको छ। यस क्षेत्रभित्र विश्व रामसार सूचीमा सूचीकृत 20,000 ताल अवस्थित छ भने पर्यटनको प्रचुर सम्भावना बोकेका मनोरम स्थलहरू रातामाटे ताल, न्युरे ताल, कालीमाटी ताल, बेदघारी ताल, मयूर ताल, त्यसैगरी 22,000 ताल, किङफिसर ताल, 28,000 ताल, त्यसैगरी दक्षिणकाली ताल, बाटुले पोखरी ताल, खगेरी नहर, बेलुसर डाँडाबाट राप्ती खोला र पार्कको दृश्यावलोकन गर्न सकिन्छ। हात्तीमा चढेर बाघ, गैँडा, भालु, गौरी गाई, चित्तल, मृग, जरायो जस्ता दुर्लभ वन्यजन्तु, चराचुरुङ्गी र गोही समेत हेर्न सकिन्छ।
पर्यटकीय नगरी सौराहामा पर्यटनको चाप बढेपछि निकुञ्जले विभिन्न नयाँ ठाउँहरू खोजी गर्ने क्रममा यो ठाउँलाई पहिचान गरी यहाँका चारवटा सामुदायिक वनलाई संरक्षणमा आधारित पर्यटन विकासको लागि सुरुवात गरिएको यो हात्ती सफारी कार्य निकै नै राम्रो र सराहनीय छ। यस्ता कार्यलाई निकुञ्जले आगामी दिनमा समेत निरन्तरता दिनुपर्ने जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शरद आचार्यको साथमा राजेन्द्र आचार्य, चितवन।